We are back guys.
मम्मा के अरे, मलाई त गिफ्टमा अलि राम्रो राम्रो दिनुहुन्थ्यो, लास्टमा फेरि गिफ्टमा अन्त पिसी दिने अरे लास्टमा।
भन भन कि जे मन लाग्छ त्यही बुझ्नुभयो त केही गाइज? फर्स्टमा welcome गरौँ। Welcome back to our channel guys. Hi everyone, के छ तपाईँहरूको खबर?
ठिक पछाडि उता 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 ठिक छ, उता ठिक छ, रिजाउले कि उता ठिक छ भनेको हजुरले उसन्दाखेरि।
केही दिनपछि होइन, it's okay. के उता ठिक छ? ए कहिले काहीँ ओके, कहिले काहीँ लाइफमा ब्रेक पनि चाहिन्छ for our mental peace. And finally we are back. टुङ्कुली छोरी स्कुल जाने बेला भएको छ। आज मस्त म तपाईँहरूसँग मेरो मनको कुराकानीहरू, मनन चिन्तन गन्थन सबै सेयर गर्नेछु। फर्स्टमा चाहिँ आज आमा छोरा बाहिर सबै कुरा सकेर यसो वाक गरिरहेको थियौँ, किनभने मस्त मिठो घाम चर्किएको के। अब जाडो जाडो पनि छ, फेरि बिहानमा लाम्बाउली लाउनु पर्ने बेला भइसक्यो। सो गफ गर्दा गर्दै मधुसित केही गफ कुराकानी भयो के सम्बन्धी भन्दा मधुको बर्थडे आउँदैछ। अनि अफकोर्स मधुको बर्थडे आइसकेपछि मम्मा स्ट्रङ हुन पनि आवश्यक छ एन्ड मेमोरिजहरू युट्युबमा राख्न पनि आवश्यक छ। सो भर्खरै भन्न खोजेको मधुले के हो भन्दा यसो पिसी गिफ्ट गरे हुन्थ्यो भन्न खोजे हो मधुले, तर अलि बेला भएन पिसीको, बेला भएपछि हुन्छ। किनभने उहाँले 3टा 4वटा मोबाइल हुँदाखेरि स्कुलबाट आएपछि होमवर्क गर्नुभन्दा पहिल्यै उहाँलाई मोबाइल याद आउँछ, झ्यापझुप लिएर दुगुर्नी गर्नुभएको छ। त्यही भएर पिसी आयो भने पिसी नै बोकेर भाग्नुहुन्छ कि भनेर मैले पिसी नल्याइदिएको। अलि पछि
अनि उसकोले कसले दिन्छ के अरे, इलेक्ट्रिसिटी सबै ठाउँमा हुन्छ त।
आफ्नो, ल त्यो त ठिकै छ, आफ्नो टाइम आफ्नो पढाइ सब कुरा म्यानेज गर्न सक्ने भएपछि मैले पिसी ल्याइदिने हो।
त्यही गरेर त्यही हो भनेको मैले।
ओके, अलि ठुलो भएपछि है त,
ल 9 वर्षको भएपछि।
9 वर्षको त कति बाटो 9 वर्षको त भइहाल्छ नि 2-3 दिनमा।
अब 9 वर्षको भएपछि ल ल्याइदिनु हुन्छ।
ल्याम्ला ल्याम्ला ल्याम्ला, it's okay ल्याम्ला। अनि
म ट्याक्क 9 वर्षको हुँदाखेरि है ल्याउनु है,
ओके
9 वर्षको भएको भोलिपल्ट ल ल्याइदिनु है त, है त, है त,
आऊ के यता, त्यसका लागि कमाउन जानै छ।
है प्लिज प्लिज के है है प्लिज।
अहिले मैले सल्लाह गर्न छ कि यो विषयमा तिमीसँग।
9 वर्षको भएपछि, 9 वर्षको भएपछि
ल बजेट हेर्छु है मैले। ओके ओके ओके, मेरो एउटा कुरा सुन, बजेट हेर्छु है त।
ल
बजेटले पुग्यो भने ल्याउँछु, नत्र सक्दिनँ है अहिले,
कति छ
हेर्नुपर्छ।
भन्नु न।
धेरै छैन, थोरै छ पैसा। पहिला त बर्थडे प्लानिङ गर्न छ।
भनेपछि त आउँदै आउन्न नि, भनेपछि
तिमीलाई केक काट्न मन छ कि छैन?
छ।
छ। फर्स्टमा यस्तो हो, फर्स्टमा 27 गते तिम्रो बर्थडे मनाऊँ राम्रोसँग केक काटेर, ओके? त्यसपछिबाट अनि हामीले पिसीको सल्लाह गरौँला है त। मसँग भएको पैसा पनि तिम्रै हो न, तर हाम्रो मेन प्रायोरिटी के छ त्यसमा जाने हो, त्यसपछि बल्ल पिसी किन्ने हो। ओके?
पेमेन्ट गर्न मिल्छ त हजुरले मोबाइलबाट पेमेन्ट गर्नु
पैसा नभइकन के पेमेन्ट गर्ने, खालि खोक्रो पेमेन्ट गर्ने।
काम गर्नु अनि
पैसा त पेमेन्ट गर्न पर्दैन नि, खातामा पैसा हुन परेन मोबाइल ब्याङ्किङ गर्न पनि पर्यो कि परेन?
काम गर्नु अनि पैसा आउँछ अनि पेमेन्ट गर्दिनँ अनि पैसा आउँछ राम्रो।
कति सजिलो मान्छ कि मधुलाई, त्यस्तो फिल छैन नि त, आनन्द मान्छ। 50,000 1 लाख त्यति सजिलै आउँछ होइन काम गर्ने बित्तिकै।
50,000 1 लाखको हो
अनि थोरै पैसा ल्याउने भए भर्खर ल्याइदिन्थेँ नि,
भनेपछि 1,50,000को पिसी,
50,000मा नि पाउँदैन होला।
1,50,000को पिसी
राम्रो पिसी किन्ने हो भने सेट पुरै किन्ने हो नि 1 लाख रुपियाँ भेट्छ। अनि 1 लाख, 1 लाख कमाउनु परेन, पऱ्यो कि परेन हौ?
1 लाख रुपियाँ बरु कमाउनु न त, कमाउनु न त 1 लाख नकमाइकन बस्नु अनि 1 लाख।
अनि ओ बाबा रे, ए भगवान्, तिमी स्कुल के आएर गइछौ त? मैले नकमाए। स्कुलमा गएर सोध्नु त टिचरहरूलाई, कसले तिर्छ तिम्रो फी, कसले पठाउँछ, कसले पठाउँछ भन त ल, तिमीलाई थाहा त छ। नकमाइकन भएको छ पढाइ? जे पनि भनिदिने मलाई हो। कमाइ छैन मैले, कमाइ छु कि नै? नै कमाइ छैन होइन?
अँ भनेको के?
मैले त कमाइ छैन कि, म त कामै नलाग्ने मम्मा हो नि होइन?
अँ भनेको के?
कमाइ छु, तर यस्तो हुन्छ कि कुन,
बेसी किनिदिनु
सुन न ल के, कुन चिज इम्पोर्टेन्ट छ त्यसका लागि पहिला खर्च गर्नुपर्ने हुन्छ के, मैले त्यो सोध्छु, बुझ्यौ?
9 वर्षको भएपछि।
तिमीलाई कम्प्युटर, सुन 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 सुन, कम्प्युटर ल्याब जब जान थाल्छौ नि, कम्प्युटर ल्याब वास्तविक रूपमा कम्प्युटर टाइपिङहरू सिक्न थालेर नेपाली इङ्ग्लिस टाइपिङ आउन्न तिमीलाई, आउन्न आउन्न।
1 लाख दिनु न त। मलाई त कसरी
त्यो पिक्चर बनाउने एउटा लाइन तान्न मात्रै आएर हुन्न, त्यो पुरै कम्प्युटरमा के
के अरे, हजुरले गेम खेल्नेको कुरा गर्नुभएको के हो?
गेम होइन, गेम इम्पोर्टेन्ट छैन, कम्प्युटर सब्जेक्टमा कम्प्युटरै मजाले चलाएर काम गर्न पर्ने हुन्छ त्यो सब्जेक्ट सँगसँगै, अनि त्यसरी लानुहुन्छ 1 घन्टाको पिरियडलाई। अहिले त यसो केही समय हो नि कम्प्युटर ल्याबमा बसाल्ने तिमीहरूलाई, त्यही पनि कहिलेकाहीँ, प्रत्येक दिन त जान्नौ हो। जब तिमीले कम्प्युटर क्लासमा सिक्न थाल्छौ त्यसपछि मैले घर ल्याइदिन्छु, ल्याइदिनै पर्ने हुन्छ।
ल त्यसमा उस गर्नु न त, उस अहिलेदेखि आएर हालिदिनु न त,
कुस गर्नु, उस कुस त्यही हुन्छ क्या, माथि माथि क्लासमा गएपछि मैले राख्नै पर्दैन, त्यही त छ। कुसुम दिदीहरू जानुहुन्थ्यो नि त।
अहिले राखिदिनु न त कम्प्युटर क्लासमा हिजो के
अहिले यहाँ कहाँ छ र कम्प्युटर क्लास राखिदिने र?
उता बुटोल गएर भनेको के अहिले?
अनि अहिले भर्खरै लिएर जाऊँ स्कुलबाट निकालेर, कुन स्कुलले एडमिसन लिन्छ फेरि? बाँकी 6 महिना कहाँ पढ्ने? जे पनि बोल्दिने के। अनि क्यार्नर मरिहत्ते गर्न परेको थियो त फेरि यहाँ दुगुर्न।
होइन,
सुन, अब जे भए पनि 6 महिना यहीँ पढ्नै पर्ने हुन्छ, त्यसपछि सोचौँला चैतमा फाइनल एक्जाम दिएपछि। ओके?
चैतमा त, चैतमा होइन, 9 वर्षको भएपछि चाहिँ ल्याइदिनु,
जब पढाइ सम्बन्धी रिलेटेड हुन्छ नि तब ल्याइदिन्छु।
ल्याइदिनु न त अहिले।
हुँदैन हुँदैन हुँदैन, त्यो बेकारको दुःख दिने होइन।
के हुन्छ र? प्लिज ल्याइदिनु न त।
मैले भने त दुःख दिने होइन भनेर।
टाइपिङहरू त्यसैमा सिक्छु मैले, एउटा पिसीमा सिक्छु आफै
टाइपिङलाई त मोबाइलको किबोर्डै काफी छ नि, टाइप गरे त। तपाईँले टाइपिङ कहाँ गर्नुहुन्छ र यसो गरेर ओ भाइ ऊ उधर से नीचे, नीचे से ऊपर, ऊपर से दायाँ, दायाँ से बायाँ, त्यही हो।
आफै सिक्छु।
धेरै बेर भयो छोरा कुराकानी, 8 मिनट हुन थाल्यो है। कति बज्यो? ल
खै रुक्न रुक्न प्लिज, अफ नगर्नु मम्मा, ल्याइदिनु है प्लिज। हस् ल्याइदिनुहोस् है, ल्याइदिनु।
तिमीलाई कम्प्युटर, जब तिमीलाई कम्प्युटर सुन न, एक डिपी गरेर हुन्न, जब तिमीलाई एकदमै आवश्यक हुन्छ नि, पढाइसँग रिलेटेड हुन्छ, त्यसपछि कम्प्युटर आउँछ, जसरी पनि आउँछ।
किन? ल ल कम्प्युटर नल्याइदिनु न ल, ल्यापटप ठिक छ ल।
ल्यापटप त नेक्स्ट इयर किन्ने हो, मलाई नि चाहिएको छ, मैले ल्याएपछि तिमीलाई नि हुन्छ। नेक्स्ट इयरसम्म मेरो बजेटले नि भेट्छ किन्ने हो। तर अहिले चाहिँ अहिलेको 6 महिना तिमी मस्त बिन्दास चिल भौ, आउँछ सबै आउँछ टाइम भएपछि। तिमीलाई टाइम म्यानेजमेन्ट नै थाहा छैन, त्यही भएर हो।
के अरे 9 वर्षको भएपछि ल्याइदिनु न त, यत्रो दिनमा सक्नुहुन्छ त, धेरै दिन छ नि
हुन्न हुन्न, कति दिन्छ बर्थडे आउन?
मेरो बर्थडे आउन अझै खै थाहा छैन।
25, 26, 27, पर्सि हो नि, पर्सि कसरी ल्याउनु?
28।
जादु हो र भर्खरको भर्खरै पैसा कमाउनु?
निको पर्छ कि निको पर्छ कि निको पर्छ कि निको पर्छ किन
त्यस्तो हुन्न, त्यस्तो हुन्न। यहाँ फाइनल कुरो गरौँ, धेरै बेर भयो। सुन, त्यस्तो हुन्न,
निको पर्छ, निको पर्सि ल्याइदिनु हुन्छ, ठिक छ। यो फाइनल कुरो, निको पर्सि फाइनल कुरो, निको पर्सि कि फाइनल कुरो के?
यतापट्टि आऊ। यस्तो हो, फाइनल कुरो होइन, सबै कुरा हामीसँग तिमीसँग मोबाइलै छ, मोबाइलमा गुगलमा हेर्न सक्छौ सबै कुरा जानेर पर्फेक्ट भयो। कम्प्युटर सम्बन्धी टाइपिङहरू सिक्न पर्ने हुन्छ, इङ्ग्लिस नेपाली दुइटै। अरू
आमा हजुरले अस्ति नि किबोर्ड र माउस ल्याइदिनु भएको थियो नि, अनि एउटा डाटा केबल ल्याउनु भएको थियो नि, त्यसैमा चाहिँ हुन्छ त।
त्यो बरु बनाउँला एकैछिनलाई है। ल किबोर्ड सिबोर्ड जोडेर बनाउँला।
तर केसित जोड्नु, केसी सुरु पुरै पार्ट नल्याउनु बरु बेसीको उस ल्याउनु के
तिम्रो ट्याब खै र?
त उस त्यही त, त्यही भएर त उस ल्याउनु भनेछ नि त, मोनिटर मात्र ल्याउनु भने हो नि त।
ट्याब छ के?
कहाँ
यहीँ छ ट्याब, कता खोज्नुपर्छ है, हेरौँला।
कता? अनि
ल ल ल ट्याबलाई बनाउँला है त एकैछिनलाई। ल ओके, ल बाई भनिदेऊ सबैलाई।
त्यही पनि तर त्यसमा उस जस्तो हुन्न के अरे।
त्यो त्यसको पनि बेला आउँछ क्या जानेपछि, पहिला सिक्न पर्दैन नि, त्यसै लिएर आएर अनि बिगार्ने हो र नजाने पछि।
ल ल ल ल त्यहाँ खोज्नु न त, ल स्कुलबाट आउने बेरसम्म भेट्टाउनु है त।
ल ल खोज्छु मैले, ल बाई गरिदेऊ। ल
अनि हजुर उता जानु, म जानु, अनि कम्प्युटर र माउस लिएर आउनु।
ल किबोर्ड र माउस होइन,
तर उस तर त्यो दुइटै त जोडिन्न नि त्यसमा त।
डाटा केबल पाउँछ कि? डाटा केबल ल्याउँला नि त।
दुइटै जोडिन के जे भयो नि ट्याबमा दुइटै जोडिन, एउटा हो कि त कम्प्युटर कि त किबोर्ड कि त माउस।
दुईटा दुईटा ज्याकसितको पाउँछ के? एउटा डाटा केबल ट्याबमा जोड्ने, दुईटा ज्याक जोड्ने पाउँछ के?
हजुरले किन्नु
ल ल ल, त्यो अरू ल्याउँला। ल बाई गरिदेऊ सबैजनालाई, म स्कुल गएँ भन।
बाई, म स्कुल गएँ।